हेलो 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 फ्याफुल्ला सेवा, welcome back to my channel. शुभ बिहानी सबैजनामा, म सम्झना घिसिङ। आज चाहिँ म बिहानै ओछ्यानबाट नै भ्लग स्टार्ट गरिरहेको छु। आज कति 5 बजे होला सायद, घडी कहाँ छ हौ हेर्नै पर्यो। 5 बजे जस्तो लाग्यो, 5 बजेर 5 मिनट गएछ। यतिखेरदेखि मैले भ्लग स्टार्ट गरेको छु। आज चाहिँ हाम्रो घरमा पूजा छ, त्यही भएर म बिहानै उठिरहेको छु। नभए म 6:30 बजीतिर, 6, 6:30मा मात्रै उठ्छु। अनि सो साथीहरू, आजको भिडियो सायद लामै हुन्छ होला, सो हेर्दै गर्नु होला। अब चाहिँ म घर यहाँनिर सफा गरेर पल्लो घरमा जानुपर्ने हुन्छ। सो let's see guys. अनि यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ, आज यस्तो बिजोग हुन्छ जस्तो लागिरहेछ मलाई। आज चाहिँ हाम्रो नागी पूजा छ, सो म तपाईँहरूलाई त देखाइहाल्ने छु, हेर्दै गर्नुहोला। ल साथीहरू, सम्झनाले चाहिँ घर सर पासफुस गरेर अब यहाँ सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। होइन के साह्रो पानी परेको हो भगवान्, राम राम राम। अब यो धन्दा सकेर चाहिँ पर घरमा नि के के भइरहेछ हो थाहा छैन, जानुपर्ने छ। ल आइज। ने, ने, ने। आज त तँ पनि तर्सिने भएछौ, राति नै चारो दिँदा लो तर्सिन्छस् होला नि। हेर्नु न यस्तो अँधेरो छ। ल तँ किन त सबै खाइनस्? आम्मा हेर्नु न राति नै छ, उज्यालो भएकै छैन है साथीहरू, उज्यालो भएकै छैन है। राति नै साथीहरू, ल धन्दा धुन्धुङ सके, घर पासपुछ गरेर पनि फेरि एकचोटि पुस्छु साथीहरू। म चाहिँ यो सम्झना दुईचोटि नपुसिकन चित्तै बुझ्दैन म त घर त। धरनाको बजारमा बस आठा एकै नजरमा ला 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 ला। कत्रो आएछ हौ नालीमा पानी त। राम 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 माया धरना। मुमा चाहिँ के गर्नुभएको? घर सफा गर। ल अब सफा गर्नु थाल्यो साथीहरू, अब यहाँको पालो फेरि।
ढुसे पसिगएको।
आमामामा किनामाको हालत त पानी परेर परेर हो नि, ढुसे लागेछ किनामीमा, धेरै उ त्यता पनि रहेछ त्यता।
पानी परिगयो अनि
मुमा टेन्सनले मर्न आँट्नु भइसक्यो। पानी परेर परेर पूजा गर्नुपर्ने आज बिजोग भयो।
भयो।
दरङ रङ दर्किरहेछ। राम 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 राम। चिया पाक्दैछ चिया। मुमा अनि त्यो उयो उडो त मुमा, त्यो यो के उडेको?
यो ढुसी लागेको।
यो ढुसे उडेको यसरी? राम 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 राम।
ढुसी उडेको यो केलाउनु पर्ने छ। केलाउँदा केलाएर धोएर खानु पर्ने। त्यो ढुसे जति
किनामा पनि ढुसे लाग्ने गरी पानी झरी परेर। अब भोलिसम्म छ, भोलि आइतबारसम्म।
त्यहाँदेखि निको आउँछ अरे।
त्यहाँदेखि चाहिँ त्यतिखेरसम्म चाहिँ झरी नै छ भनिरहेछ। यति नै हो चिन्डो।
होइन, थुप्रो छ पोकाको त्यो त यो त भरे उमा चलाउने।
नजै लाग्यो जाडो लाग्यो, बिजोग भयो पानी परेर। राम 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 पानी हाँस्दैछ अङ्कल। कसरी पूजा गर्ने हो यस्तोमा? यस्तो पानी परेपछि कसरी पूजा गर्ने हो? हेर्नु, राम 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 पानी, राम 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 पानी, राम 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 पानी, राम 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 पानी। घाम लाग्ने लाएर आएर मर्नु खोज्छ, पानी पऱ्यो भने फेरि डुबान लाएर मर्नु खोज्छ होला। सम्झना घर जानुपर्ने हुन्छ साथीहरू, साथीहरू। सम्झनाको घर यताबाट जानु हुँदैन, मेरो घर फोहोर हुन्छ। अब चाहिँ खोले पकाउनु पर्ने हुन्छ साथीहरू। रे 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 ग्याम्पा भोरे फुपाले के अरे मुमा? तपाईँ यहाँ गर्नु, म उता जान्छु। मुमा मसलाहरू केलाउँछु म उता गएर। अब यहाँ हत्तेरी पानीले खत्तम भयो। यो कोदो होला। यहाँ चाहिँ के काम छ र अब? उयो मसलाहरू केलाइदिनु पर्यो भनेको क्या, अहिले छैन नि त। जाँड जाँड जाँड, आहा। हेर्नु त है, जाँडमा किरा परेको, राम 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 राम। हैट्टेरी किरा परेछ साथीहरू, किरा परेछ जाँडमा। त्यति होला हौ। ए हातले निकाल्दै लु ल। फराकिलो मन होला, कस्तो होला यो चोला।
मोबाइलमा निकालिदिने खास गरेर आउँथेन। हिन्दीको धाना मेरो मन पर्ने।
भात जाँड छनाइ छ साथीहरू।
अहिलेसम्म
भोलिसम्म पानी छ। भाती जाँड त झर्दैन त,
झर्दैन, यसो हातले फिट्नु नि
यो त सबै पोखिन्छ होला नि।
साइलो खानुलाई यसो हातले घोलेर दिनु नि। छोपनी पिनाइमा छु न भाती।
उयोले मुमाले छपनी लाउनु भन्नुहुँदैछ। ए नि लै लै दाजु त बोकाउँछ यहाँ, बोकाउँछ। अब लाग्यो सम्झना यी मसला बोकेर त्यतिकन कुन चाहिँ त्यता हिँडौँ भने फोहोर भइहाल्छ। कुन बेला चिप्लेर एकैचोटि तल झर्छु होला हौ। सानो यो राँगाको खोले पनि पाक्दै पाक्दैन त हौ, रातिदेखि पकाएको छ। यस्तो यो अलिअलि लाएर सकिँदैन यत्रो यसमा। पानी परेर के साह्रो बिजोग भयो के गर्नु र हौ, पानीले बिजोग बिजोग घरि बिजोग भइगयो।
सम्झना ए भाले पोल्नु पर्ने आएको छ,
हजुर यहाँ त आगो त मान्छे
के गर्नु अनि
त भित्र पुग्नुपर्छ ल हौ देमा,
भित्र कहाँ?
त मुमाकै घरभित्र हेर्नु त यहाँ आउनु त हो।
ए भित्र पोल्नै हुँदैन रे।
त्यसो भए के गर्ने अन्त, यहाँ त यत्रो छ चुलो त, त्यसो भए बाहिर आगो फुक्नु होला नि मुमाकै बाहिर। हेर्नु त ऊ यस्तो छ, कसरी उयो गर्नुहुन्छ?
ला हेर न,
यस्तो छ है, हुँदैन नि है।
बस्तीले खोलिदिएको छैन। मेरो त
अब दिनुपर्ने हौ, हेर्नु न जानु आँट्यो।
म त अघि तताएर दिएको, त्यही भएर ढिलो भयो। कोपिला आन्टीको टन्नै हिजो पनि पानी भएर खोलिदिएको, आज पनि यो पोहोर चुलोमा घसेउटाले यता पानी आएछ, सबै घोडेको रहेछ, फेरि खोलिदिएको।
नभए छ है, आज न भिडियो खिच्नु पाएको छ न केही गर्नु पाएको छ, केही गर्नु पाएको छैन साथीहरू। एकदमै बिजी छु म, एकदमै बिजी बिजी। अब चाहिँ सम्झना भैँसी थलापट्टि जानुपर्ने हुन्छ है। यहाँ कस्तो हिलो भएको छ, हिलो नै हिलो भएको छ कि हेर्नु है। आमामामा ल त्यो खाइहाल।
यो पहिला यहाँ सुहार्नु पर्ने हुन्छ साथीहरू। यो पानी परेर हो नि यति साह्रो झन् यो हिलो भएको त। उता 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 हैट कना खाऊ। किन यस्तो गुदुदु चाहिँ पारेको हँ टेकेर सबै? छ्या। लु सबै यो खाने पो होइन अहिले म। ल खाइदे। ल खायो यसले अब खोले। सकिनस् तिमीहरूको? हँ सकेन? भातको हालत के भइसक्यो साथीहरू, जानुपर्ने हुन्छ। आमामा धुलो धुवा, राम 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 राम, धुवालाई त मान्नै पर्छ। अझै उम्लिनै पाएको छैन त, पानी पो त कम हुन्छ कि क्या हो। मैले यत्रो ठुलो भाँडामा साथीहरू आजै खाना बनाएको। नभए म जहिले सब्जी चाहिँ जहिले हाम्रो पूजा हुँदा म सब्जी बनाइदिन्छु कि, तर आजै हो भने खाना बनाएको बिगारी पठाउँछु जस्तो छु। ट्याटु जस्तो कहाँ र हान्नु र।
5.5। अन्त बेला फेरि बजारमा 5 कति थियो नि त होइन? बजारमा फेरि घटाएको छ नि त, 4-5 600 पुराले नगरपालिकाले फेरि घटाउनु लाग्यो। त्यसले गर्दाखेरि गाउँमा पनि अब
काम गर्नेको लागि मासु पाक्दैछ साथीहरू। एउटा पाकेर गइसक्यो, अब यसको टर्न छ, यो चाहिँ सुप लगाइदिनु पर्ने छ साथीहरू। सुप सुप सुप। यो चाहिँ अब एउटा पाइसक्यो, यो सुप लाउनु पर्ने र रेडी छ। पानी हेर्नु न परेको, पानी परेको। हैरान भयो म झन् साह्रो यहाँ। मेरो रागा कराएको कराएको छ साथीहरू। ए मैले मजाले नमाजिकनै पकाएको, कति मासु हुन्छ हौ। ल दुई बान पकाइसकेँ साथीहरू, यो दुई बान मासु पकाइसकेँ, वाक्क लागिसक्यो अब त मासु दुई पनि। अनि उहाँ पर चाहिँ खोले पकाउनु हुँदैछ, अनि आन्द्रा सुँगुरको आन्द्रा पनि पकाउनु हुँदैछ। भोक लाग्यो साथीहरू, केही खाएको छैन, भोक लाग्यो। अब त 10-11 बजिसक्यो होला।
पानीले हेर्नु न, पानीले उपर मासु कोही पुऱ्याउनु जानुहुँदैछ, कोही बस्नु हुँदैछ मासु। अहिले म त भिडियो बनाउनै सकिनँ, अब यता यता काम गर्दा गर्दा यहीँ है। अनि पानी त्यस्तो भएर जरा अहिले अलिकति रोकिरहेछ, यतिखेर घाँस काट्नु पाएको भए पनि त हुन्थ्यो खै। यहीँबाट धेरै होइन ल, त्यति नै
के सबै उयोहरू छ, बोसो खन्न होला।
ए बोसै बोसो रहेछ है। मरे बरुभन्दा ग्रेभी हालिदिनु हौ, म त धेर नदिनु।
देमाको नुदाइ छैन।
लु भयो, भयो, छैन म मात्रै छु, भयो त्यत्रो होइन।
माथिल्लो पकाउँदैछ होला दिमागकोमा होइन।
ल अँ नखाने, भातसँग खान्छु म, भात छ।
चिउरा खाने खाने। ल
लुना यो पानीले हुरुक्कै पार भगवान, राम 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 राम। हैट भिजो। ए मेरो बोकेर हिँडेको म, अब भोक लाग्यो खाने, लास्टै भोक लाग्यो। पानी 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 पानी। अब चाहिँ साथीहरू सम्झनाले खान्छ है, खान्छ सम्झनाले, यस्तो भोक लागिरहेछ कि राम राम राम। बिहानदेखिको केही मुखमा केही हालेकै छैन। ए पाक्दैछ यहाँ। यो चाहिँ अब सबैभन्दा अगाडि चाहिँ यो पो होला हौ, यो नगरी त नखानु होला नि फेरि। त्यसको बाद हेको भइ त सकेछ। हेर्नु न, यो 5 बजीदेखि 11 बजीसम्म नि एकछिन बस्नु पाएको छैन। अब चाहिँ खाना खाइदिने हो। मैले चाहिँ उयो लिएर अचार लिएर खाना खाइदिनु पर्यो भनेर रेडी भइदिएँ साथीहरू। ल यस्तो सब्जी खाइदियो ल। नागी पूजाको सुँगुरको मासु मैले पकाएको दामी भयो, खुन्नी लगाएको छु है। अझै टन्नै छ साथीहरू काम अब मैले भिडियो गर्नु पाइनँ आज पूजाको। पानी पर्यो। ल है साथीहरू, पाक्यो पाक्यो मासु खानु आउनु होला। पाक्यो पाक्यो, दुई बान पाकिसक्यो है, दुई बान। सम्झनाले दुई बान पकाइसक्यो है। सुँगुरको मासु, लोकल सुँगुरको मासु, लोकल लोकल। ल ल सुप सुप लगाइदियो साथीहरू। मैले सब्जी सब्जी पकाएँ, सुप सुप लाएँ। अब म जानुपर्ने हुन्छ घाँस काट्नुलाई। ल सम्झना चाहिँ अब कपडा फेरि फेरि घाँस काट्न जान्छ है साथीहरू। घरमा अरू पनि हुनुहुन्छ मान्छे साथीहरू, अनि त्यही भएर पानी अलिकति रोकेको बेलामा दाउ पारेन भने त अहिले पानी परेको परेकै हुन्छ। घाँस अलिकति भए नि काटिहाल्नु पर्ने हुन्छ। के गर्नु गाह्रो छ। आया देख्नुहुँदैछ पर मान्छे कि घरै देख्दै छैन हौ। घाँस त अलिकति त काट्नै पर्ने हुन्छ होइन, पानीले राम्रो राम्रो साग त लट्टे होला, एक दुई मुठा निकाल्नु पर्ने। हेर्नु हेर्नु साथीहरू, आमामामा हो कुहिरो कालो के भएर आएको अबि। लो कुद सम्झना, कुद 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 कुद। के हो यस्तो? पानी हो कि कुहिरो हो कि हुरी बतास हो कि भुइँचालो आउन आँट्यो कि भाग्यो म होइन। आमामा डर लाग्यो यार। राम राम राम, कस्तो आएको। मसाले हैजा ल दिन्छु त हौ। 7 मुठा घाँस काटेर आएको साथीहरू। आया परै छ सबै अब घाँस। ल हेर्नु न कत्रो हुरी बतास चलेको। राम राम राम, मेरो त क्यामेरा पनि पानीले सबै भिजेर क्यामेरै बन्द भयो होला। बल्ल बल्ल कस्तो अँधेरो हेर्नु न हौ। राम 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 राम, कुहिरो सबै सबै छोप्दिएको कुहिरोले। पानी अरू केही होइन कि साथीहरू, मेरो घाँस भिज्यो, घाँस पराइछ, अब घाँस भिज्यो, के गर्नु मेरो घाँस आमामामा सबै भिज्यो। अब यत्रो पानी आउनुको लागि पो त्यस्तो भएको रहेछ। राम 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 राम, डरले झन्डै मरे। खोइ त मरे, मेरो घाँस त गयो, खेर गयो। अब भाग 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 भाग।
बिना त मिठो हुँदैन त यो।
पानी नै के हो यो चाहिँ, यस्तो पानी परिरहेछ अनि कसरी पिस्नु हो?
यो धामीको अब यो यसरी गर्नै पर्ने।
फुपाको सकेकै छैन। घाँस काटेर आएको नि मुमा, यहाँ घाँस नकाटी त भरे मर्छ भैँसी फेरि। काटेर घाँस लिएकै छुइनँ, घाँस त बारीमै छ।
धन्न मैले त हिजो बाटोमा काटेर यति चुसे लाएर बाख्रालाई यति ल्याएँ माथिबाट।
हो, म त काटेँ 7 मुठा 7-8 मुठा काटिराखेको परै छ। लु भाग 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 भाग, मासुको भाग भाग लाउनु भएछ। यसरी भाग भाग
अनि यो सबैलाई दिने यो धामीको त्यो धामीकोमा लगाएको थियो नि, यो सबै बाँड्नु पर्ला, बाँड्नु टाउको साउको मिसाएर त्यहाँबाट।
के के हो के के कुखुरा र सुँगुरको एकै ठाउँ मिसाउनुहुन्छ? सुँगुर र कुखुरा है एकै ठाउँ। वेट,
बराबर।
हाम्रो सुँगुरको खोले यहाँ पाक्दैछ साथीहरू। हजुर
ए जेठा जेठ्यौ यहाँ आउनु त। जेठी के हुनु त? खाइथ्यो त। आएको त्यसो गरौँ न नानी।
उता यता उता कता
भएन है हामी त।
काट्नु तपाईँको भाग।
ल
अब चक्कु नै चाहियो एउटा।
अनि त खोइ टर्च
प्लस।